नाङ्लो थकाली।
आमामामा, जिग्रीको त सेटै, पेन्ट बाइक सेटै नयाँ है के हो?
चिमट्नु पर्छ ल रचना एकचोटि त।
होइन, नयाँ त सबै पुरानो।
चस्मा त हो,
चस्मा पनि अस्ति एक महिना भयो।
डिजर्भिङ गर्छ। ओए जुत्ता पुरानो हो क्या
न्युमा देखेको छैन।
सबै नयाँ पुरानो
बोल अरे।
चस्मा, जुत्ता। पर्खिने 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 सबर का फल मिठा होता है भने जस्तो मिठो भयो भने त बालै भएन, अलिकति डिसपोइन्टमेन्ट भयो भने चाहिँ के हुन्छ। अब एक मिनटपछि खाना ल्याइदिन आउँछ ल।
भयो थपेन
अनि खाइसकिहालिँदैन।
एकपल्ट मात्र थपेपछि
Hello, what's up guys, welcome back to my another vlog. I hope you guys are doing well. अनि फर्स्ट अफ अल मेरो तर्फबाट सबैलाई नमस्ते अनि सेवारो। आज चाहिँ म पोखरामा छु। यो हामी बसेको होटलबाट भ्यू चाहिँ एकदमै दामी देखिरहेको छ। बाल्कनीमा चाहिँ अहिले गइनँ किनकि हामी बाहिर निस्किन लागेको। अनि बाहिर चाहिँ कता जान लागेको भने हामी चाहिँ खाना खान जान लागेको, किनकि बिहान आयौँ, यहाँ ठ्याक्कै आयौँ, ब्रेकफास्ट गऱ्यौँ, फ्रेस भयौँ अनि बसिरहेको छौँ नि त, अनि खाना खान जान लागेको। अहिले चाहिँ ठ्याक्कै कति भने ल 2 बज्नलाई 15 मिनट रहेछ। अब चाहिँ भोक प्रोम्याक्स लागिसक्यो। सो अब चाहिँ ढिलो नगरिकन जानुपर्ने हुन्छ, रुमसुम बन्द गरेर। कहाँ जाने के खाने त्यो चाहिँ हामीले अहिलेसम्म फिक्स गरेको छैन। म्यानेजरले जे होस् कता कता जाने कता मिठो पाउला भनेर भिडियो हेर्दैछ। अब म्यानेजरले कता डिसाइड गरेको छ म त्यसलाई सोध्छु है त। ल म्यानेजर भनिदिनु, अब हामी चाहिँ कता जान्छौँ?
अब हामी चार पाँचवटा थकाले छ, म तिमीलाई सर र नाम भन्छु होइन न, दुई तिनवटा थकाले एउटा लस्कर रहेछ क्या, लस्कर भन न 2-3 मिनटको डिस्टेन्समा छ।
ए अहिले चुप,
चार पाँचवटा अप्सन दिन्छु, तिम्रो कुन थकालीमा जाने त? अप्सन चुज हान्नु पऱ्यो।
चुप, बेस्ट चाहिँ कुन चुज गरिस् म्यानेजर भएन होइन?
हो।
बेस्ट त त्यहाँ नाङ्लो देखिरहेको थिएँ, नाङ्लो थकाली।
ठ्याक्कै।
आमामामा, जिग्रीको त सेटै, पेन्ट बाइक सेटै नयाँ है के हो?
चिमट्नु पर्छ ल रचना एकचोटि त।
होइन, नयाँ त सबै पुरानो।
चस्मा त हो,
चस्मा पनि अस्ति एक महिना भयो।
डिजर्भिङ गर्छ। ओए जुत्ता पुरानो हो क्या
न्युमा देखेको छैन।
सबै नयाँ पुरानो,
बोल अरे।
चस्मा, जुत्ता,
सबै पुरानो हो। हुन त जुत्ता
जुत्ता त
पुरानो त म छु साथीहरू, पुरानो त म छु
पनि पुरानो भयो, एक दिन पुरानो भयो, पुरानो भयो, एक दिन पुरानो भयो।
एक दिन
साथीहरू, पुरानो म छु।
पुरानो अरे। आमा ल चस्मा चाहिँ मैले देखेको थिइनँ, न्यु म्युमा किनेको रहेछ जिग्रीले। ल ए ल, सबैको न्यु म्यु हो, मेरो बाइक न्यु म्यु नै होइन, लिमिटलेस न्यु म्यु नै भनौँ,
पालसँग गएर किनेको।
यसको त अझै महँगो।
न्यु म्यु।
तिम्रो
मेरो चाहिँ उसको नै हो,
रेवन
लिमिट।
रेवानको हो। म्यानेजरले होटेल चुज गर होला भनेको त हामीलाई नै अप्सन दिँदैछ, अब कुन जाने थाहा छैन।
let's go.
म्यानेजर यो अलिकति अलिक एक्टिभ भएन यो, एक्टिभ हुनु पर्यो, अलिकति एक्टिभ हुन।
एकदम केयरलेस भयो।
अब हामी जानुपर्ने हुन्छ खाना खान, तर कहाँ जाने हो थाहा छैन। भेरी खत्तम म्यानेजर, खत्तम होइन।
म्यानेजर खत्तम भयो हाम्रो।
म्यानेजर कति दिन्छौ 10मा?
5 त दिनु पर्ला यार।
5 त दिनुपर्छ,
हो र?
अलि अझ होइन, यसो एफोर्ट त लाउँदैछ केटाले,
5 चाहिँ दिनुपर्छ।
ए हो,
एफोर्ट त लाउँदैछ।
अलि बानी पनि छैन नि त, अब बिस्तारै बिस्तारै बानी हुन्छ।
नयाँ नयाँ म्यानेजर हो कि गर्थ्यो।
होइन होइन, गर्नु त गर्थ्यो यसले, तर यो अलिकति केयरलेस गर्दैछ नि। 5 दिएकै हो,
सिकेले गर्ला 5 त दिएँ मैले पनि
5 त दिनुपर्छ
के को आधारमा अलिअलि रिसर्च गरेको,
10मा त अब।
होइन? हामीले भन्छौँ काम चाहिँ गर्छ, ढिलो चाँडो भए पनि गरिरहेको हुन्छ, त्यही भएर
त्यही भएर 5 दिएको।
यो पनि पुरानो सरकार जस्तै हो, ढिलो चाँडो काम चाहिँ हुन्छ, अलिअलि चाहिँ हुँदै थियो।
हुनु चाहिँ हुन्छ।
हुन्छ चाहिँ हुँदै थियो।
ल ठिक छ। यसो पोलिटिक्सलाई चाहिँ मेरो भ्लगमा खासै ल्याउँदिनँ, नल्याउँ पनि। अब चाहिँ हामी थकाली खान जाउँ, कुन जान्छौँ अहिले देखाउँछु।
बिल गरिदिँदा हुन्छ।
चपा हिँड्दै जा। अमिन सर, हामी कुनमा जाने भयौँ अरे?
हजुर सर, हामी नाङ्लो थकाली जान आँट्या हो। हाम्रो म्यानेजर सरले त्यहीँ जाउँ भन्नुभयो। अब म्यानेजर सरले भनेपछि हामीले त अब कहाँ नो भन्ने।
जानै पर्यो होइन?
Manager is and best, manager sir is the best भनेर चल्नै पऱ्यो, के गर्नु र, यस्तै छ।
हो हो, ठिकै छ। त्यस पछाडि त्यहाँ खाइदिउँ कस्तो रहेछ थकाली, आइरहेछ थकाली त जस्तै भयो नि दामी नै लाग्छ फेरि।
ठिक छ। आइरहेको छु म। थकाली is best.
मासु भात, मासु भात त अब होइन,
टक्कसँगले हान्ने हो।
बेस्ट इन the world नै हो नि फेरि मासु भात।
समझ रहे हो?
एभरग्रिन जति बेला पनि खान सक्ने हो क्या। अब मोमो थुक्पा चाउमिन भनेको त्यस्तो हुँदैन नि त, खान त खाइन्छ, मिठो लाग्छ होइन, तर जति बेला भनौँ त्यति बेला सकिँदैन। तर यो थकाली चाहिँ फेरि ड्याम्स ड्याम्स ड्याम्स
यहाँ हेर, यहाँ देखाऊ, स्कुटीहरू पनि यहाँ रेन्टमा पाउँछ एकदमसँगले होइन साथीहरू, सस्तो नै हुन्छ, धेरै महँगो त हुँदैन होला, हामीले पनि सोधेको छैनौँ।
सस्तो सस्तोमा। मेबी अब उताबाट फर्केर आइसकेपछि चाहिँ हामी पनि रेन्ट गरेर एक दिन चाहिँ सक्क पोखरा घुम्ने, अनि भोलिपल्ट पनि बसेर भोलिपल्ट चाहिँ फर्किनु पर्ने हुन्छ।
लिनुपर्छ एक जोडा। पारी
प्लान चाहिँ यस्तो यस्तो नै गर्दैछु म, let's see के हुन्छ कसो हुन्छ देखा जाला त्यति बेला। गाइस हामी चाहिँ दाउरा थकालीमा चाहिँ आइसक्यौँ। अनि खाना ल्याइदिनु चाहिँ हल्का टाइम लाग्नु हुँदैछ, तर हाम्रो पछाडि बस्ने मान्छेहरूको थाली हेरेको बब्बाल लाग्यो क्या मलाई चाहिँ। तेरो हात धोएर आएर बसिसकेँ, जहिले आए पनि खाइदिन्छु भनेर। पछाडि हेरेको दामी थियो क्या, साँच्ची नै थाली चाहिँ एकदमै बब्बाल थियो। स्टिल हामी वेटिङमै छौँ। हात चाहिँ अब अखरक्क भइसक्यो र पनि स्टिल वेटिङ। बाटो यसरी हेर्दै आउँछन् कि भन्दै होइन,
तू कर भी क्या सकता है।
त्यही अब पर्खिनु बाहेक केही पनि गर्नु सक्दिनँ। यसो बाटो आउँछ कि भनेर खाना हेर्नु बाहेक के गर्नु सक्छु र। पर्खिने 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 सबर का फल मिठा होता है भने जस्तो मिठो भयो भने त बालै भएन, अलिकति डिसएपोइन्टमेन्ट भयो भने चाहिँ के के हुन्छ। होप बेस्टै हुन्छ होला। बेस्ट रेटिङ थियो होइन कि के पो थियो अरे यहाँको रेटिङ राम्रो थियो कि होइन? जस गुगलमा हेर्दा रेटिङ राम्रो थियो भन्दै थियो, त्यही भएर हामी आएको हो क्या यसमा चाहिँ।
हेर्दै हेर न,
let's see कतिको टेस्टी हुन्छ।
त्यहाँ हेर्न
Still waiting.
1 hour later.
Pork यहाँ राखिदिउँ।
छ।
एउटाको पोर्क छ यहाँ, अर्कोको छ
Oh, looks good.
ल गाइस, लु चेस हानेर हालिहाल्नु
तरकारी।
ए
मिठो छ।
तात्ने हातमा लाग्यो नि त।
तपाईँको चस हानिहाल्नुपर्छ यार।
ल चियर्स। ल सुरु गरौँ अब। सुरु कि जाए छोचो गरेर चियर्स। ग्रेभीसँग खाने सुरुमा चाहिँ सुँगुरको ग्रेभीसँग। बोसोको ढिक्कै रहेछ। वाउ, यत्रो बेर पर्खेको बबाल वर्थ हुन्छ जस्तो छ। चियर्स सबैलाई। Cheers cheers.
मेरो पनि त्यही
मेरो समर्थक छ घरमा।
पानी माग्नु भयो नि बिस्तारै कम हो कि के हो? पानी चाहिँ माग्नु पर्थ्यो।
केटाहरूले त सुरु गर्दैछ यार, उनीहरू त सक्छ त, मगाउनु पऱ्यो नि।
भन्न त
दिदी खाना ल्याइदिनु न,
पानी
पानी पानी पनि
अनि पानी पनि ल्याइदिनु ल।
ग्रेभी त लभली छ त। अचार पनि पिरो पिरो भयो भने मिठो रहेछ हौ।
आउँछ अहिले।
Oh my God, bro. Oh, hell no.
दाल अहिले एकछिनमा ल, मलाई चाहिँ
थोरै थोरै न मलाई।
भइहाल्यो नि।
अहिले भयो। सब्जी हालिदिनु न, साग हालिदिनु, कोपी आलु हालिदिनु।
अचार त डेन्जर चखिलो रहेछ है। अचार लास्टै चखिलो रहेछ है। डेन्जर चखिलो।
मलाई
अब 1 मिनटपछि खाना ल्याइदिन आउँछ ल।
भयो थपेन।
ए खाइसकिहालिन्छ नि।
एक प्लेट मात्र थपेपछि
दुई प्लेट। मेरो पेस फास्ट छ क्या। आलुको पनि मजाको छ। बुनु खाना ल्याइदेऊ न है। तर आलुको सब्जीमा आलु त डेन्जर ठुलो रहेछ यार, उसिनेको रहेछ नि। मलाई साग ल्याइदिनु ल। अब चाहिँ दालसँग हाल्नुपर्ने हुन्छ। ग्रेभी खाएको अब। सब्जी सारा आयो।
के भयो पारस सर?
डाइटिङ नगर्ने मान्छे लजाएको हो।
मैले अघि दुईचोटिको थपेँ नि त।
अरू भएन है रोशन, भएन है।
एकचोटिमा दुईचोटि भएन, दुई आलु।
खायो भने थप्छु।
यो पनि हाल्दैन।
मलाई यो तरकारी हालिदिन्छु तर आलु नहालिदिनु ल।
गुन्द्रुकलाई इग्नोर हानेको।
होला।
गुन्द्रुक।
गुन्द्रुक।
स्वाद आइरहेछ।
त्यही थप्ने गाई।
अब एकछिन ल।
दाल पनि हुन्छ।
केमा खायो मान्छे।
छिटो छिटो उमा छ सिममा।
के गरौँ गरौँ
थप न।
थप नि त।
एकछिन बस्नु, मेरो जिस्काएको जस्तो हुन्छ होला। डाँठै मात्र भएछ साग तिम्रो।
1 hour later.
बुनु बुनु थोरै भात ल्याउँदेऊ न है।
थोरै ल्याइदिनु न।
मलाई नि पिरो अचार ल्याइदिनु है, टमाटरको। अरू त हुन्छ होला, दालले यतिले पुग्छ होला।
सारस कम्पिटिसन आयो है।
म पुग्यो।
ए तिमीले थपेर दिए।
छैन अब खानु पाउँछ खाइदिउँ न त।
दालले बोटो बजार।
पर्खिउँ कि खाऊँ? आइपुगेछ।
अचार उयो
हालिदिनु होला। थोरै थोरै, अलिक थोरै, अलिक थोरै, अलिक अलिक अलिक।
अरू
यो थोरै। त्यो के को हो यो खासमा? मुलाको हो?
मुलाको अचार।
हुन्छ।
भयो, अरू केही ल्याइदिनु पर्छ होला।
भयो अब।
भयो। बेटी लेस देन 20। बेटी 20देखि तल।
अफ हान्नु अनि होस्, कन्टिन्यू होस्।
कन्टिन्यू छ।
भइहाल्यो। केही चाहिँदैन त भने दाल पो चाहिन्छ जस्तो।
नो एक्सप्रेसन च्यालेन्ज प्लिज। ल एकैचोटि।
हो, म चाहिँ सक्दिनँ। लु
लगे।
ल, नो एक्सप्रेसन च्यालेन्ज। लु म चाहिँ मेरो चाहिँ एक्सप्रेसन आइहाल्छ।
जम्मै मुखमा हान्नुपर्ने।
लु
त्यहाँ हाल्ने टोक्ने
अँ ढक्ले लु पक्यो एक तिनैजना आयो होला।
मैले खेलेको छैन है अचम्म तर
ल ल, रेडी, 1 2 3 गो।
काँडा रहेछ।
अमिनको हल्का एक्सप्रेसन आइहाल्यो, रोहन दिदीको अलिक एक्सप्रेसन आएन। बाङ्गो नि मुख बाङ्गो पार्दै आयो जस्तो छ।
खाना बाङ भइहाल्छ।
म त कन्ट्रोल पो गरेको होला झन्।
कन्ट्रोल गरेको र पनि निस्किहाल्यो अलिकति चाहिँ।
त्यो यसो हेरेर निस्क्यो अलिकति छ त।
कति दुःख दिनु क्या।
उसको पनि
सेमीहरू
भयो नि त हामीलाई त। एउटा आलु त म फाल्छु, अझै हड्डी मात्रै हो। आलु खाने कोही साथी?
आलु त यार, आलु कोपी त मनाङ जाँदा पो वाक्क बनाएको छ त हौ।
जेरीको मासुपछि फेभरेट त आलु हो नि।
मासुपछि फेभरेट मेरो आलु हो।
खान्छौ?
खाऊ तर अहिले
नखाने भएर मात्रै भनेको।
सुँगुरको चाहिँ दामी लाग्यो यार।
सबै मिठो छ हौ, खाना पनि मिठो छ।
मासु पनि मलाई दामी लाग्यो।
हो,
माछा
त्यो पातलो ग्रेभी पनि थियो, राम्रो थियो।
रिकमेन्डेड।
एक्सपेक्ट गरे अनुसार राम्रो।
4.7 रेटिङ।
त्यो के हो रेटिङ त?
लास्टमा आएर खाएको थिएँ मैले।
हल्का वेट चाहिँ गर्नु पऱ्यो तर।
अझै खरिने टाइम नै हो, एकछिन अझ खरिने टाइम नै
फुडमा चाहिँ नो कम्प्रोमाइज।
रेटिङ राम्रो आएको भनेर तर नराम्रो आउँछ नि, किनकि वेट गरायो भने पनि त न
होला।
त्यसरी नै रेटिङ गर्छ, फुडले मात्र रेटिङ आउँदैन नि त।
सर्भिस हुन्छ नि त।
दही दही पछि
एकैचोटि हो, एकैचोटि हो खानु मात्रै एकैचोटि ढकढकी हाल।
खाइदिउँ अब। ल Cheers.
गुलियो गुलियो हेर्छ नि।
वाह, टिल्लिक्कै
अलिकति पानी हाल भाइ।
Thanks. ल गाइज, आजको यो भ्लग यतिसम्म थियो। थकाली खाएको देखाउनु थियो, कस्तो लाग्यो do let me know in the comment section. मलाई चाहिँ थकाली दामी लाग्यो, अलिक ढिलो ढिलो आयो, बाल छैन, तर खाना चाहिँ एकदमै दामी थियो, त्यही भएर मलाई
टप 13 सेकेन्डमा होला
भेट्छ त्यही भएर
पर्खेको पनि
है।
पर्न सकेको थिएँ।
याद छैन। बाई बाई, सायोनारा।
कि सेकेन्डको?
4.